हरेक व्यक्तिले जुनसुकै काम गरिरहेको हुन्छ, त्यसमा उसको मेहनत, समय, समर्पण र 100% प्रयास लुकेको हुन्छ। त्यो प्रयास उसको काममै देखिन्छ। त्यसैले कसैले केही नयाँ गरिरहेको छ भने उसलाई निरुत्साहित गर्नुभन्दा हौसला दिनु र प्रोत्साहन गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। दुर्भाग्यवश आजको समाजमा सकारात्मक सोच भएका मानिसहरूभन्दा नकारात्मक सोच राख्नेहरू धेरै देखिन्छ। धेरैजसो मानिसले प्रशंसा गर्नुभन्दा आलोचना गर्न वा निरुत्साहित गर्न बढी रुचाउँछन्। तर यदि हामीले कसैलाई एउटा सानो हौसला दियौँ भने त्यो व्यक्तिले अझ राम्रो गर्न प्रेरणा पाउँछ अनि उसले पनि भविष्यमा अरूलाई प्रेरित गर्ने सम्भावना बढ्छ। यो वास्तवमै गिभ एन्ड टेकको नियम हो। कतिपय मानिसहरूको स्वभाव नै अरूलाई प्रेरित गर्ने हुन्छ भने कतिपयले निरुत्साहित गर्नमै आनन्द खोज्छन्। तर सोच्नुहोस् त, कसैलाई निरुत्साहित गरेर आखिर के प्राप्त हुन्छ? धेरैजसो अवस्थामा त्यसको कारण असुरक्षा, इन्सेक्युरिटी वा ईर्ष्या, जेलसी नै हुन सक्छ। यद्यपि एउटा कुरा भने सत्य हो, आलोचना गर्ने, नकारात्मक सोच राख्ने र तपाईँलाई रोक्न खोज्ने मानिसहरू पनि जीवनमा आवश्यक हुन्छन्, किनभने तिनै चुनौतीहरूले तपाईँलाई अझ बलियो बनाउँछन्, अझ राम्रो गर्ने प्रेरणा दिन्छन्। त्यसैले आफ्नो काम गरिरहनुहोस्। आलोचना, नकारात्मकता र चुनौतीहरूलाई स्वीकार गर्नुहोस्, किनभने सफलताको यात्रा यी सबै सामान्य चरणहरू हुन्। So keep doing your work, face the criticism, face the negativity, because sometimes those are the very steps that lead you to success. Isn't it, guys? Bye-bye.